नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। हामी सदाझैँ आज पनि शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईहरु सामु आइरहेका छौँ। र साथीहरू, हामीले माध्यमिक तहको विज्ञापन भएसँगै तपाईहरु सामु निरन्तर रूपमा यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ तपाईहरुले कमेन्ट सेक्सनमा प्रतिक्रिया जनाउन सक्नुहुन्छ। साथै तपाईहरु चाहिँ अहिले सामुदायिक विद्यालयको शिक्षक बन्ने चाहनामा उत्कट चाहना छ भने तपाईहरुले चाहिँ हामीसँग सम्पर्क गरेर है सामुदायिक विद्यालयको शिक्षक बन्नको लागि तपाईहरुलाई हामी एकदमै सकेको सहयोग गर्न तत्पर छौँ है। तपाईले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। ल, हामी प्रत्येक दिन शिक्षालाई केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लासहरू लिएर आउने गरेका छौँ। शिक्षा सबैभन्दा सजिलो पनि हो, गाह्रो पनि हो, झुक्क्याउने प्रश्नहरू यहाँबाट आउँछन् है। अब आइक्यू जीके भनेको अलि फरक पाटो हुन सक्छ तपाईहरुको लागि। यो शिक्षा चाहिँ शिक्षक बन्ने साथीहरूको लागि शिक्षा सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा हो। त्यसैले है साथीहरू, शिक्षालाई केन्द्रमा राखेर हामीले फिडब्याक गरिरहेका छौँ। तपाईहरुलाई हाम्रो क्लास कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ है। आफ्ना ग्रुपहरूमा सेयर गर्नुहोला, शिक्षासँग सम्बन्धित ग्रुपहरूमा तपाईहरुले चाहिँ सेयर गर्नुहोला, आफ्नो वालमा सेयर गरेर राख्नुहोला। त्यसैगरी तपाईहरुले चाहिँ कमेन्ट सेक्सनमा साथीहरूलाई कमेन्ट गरेर मेन्सन गरेर चाहिँ बोलाउन सक्नुहुन्छ। ओके, ल साथीहरू सबैलाई गुड इभिनिङ, नमस्कार, सन्ध्याकालीन अभिवादन है। आराममा सन्चै हुनुहुन्छ होला। मौसम हिजोआज पनि राम्रो क्लियर भएको छैन है। रुगाखोकी, घाँटीको समस्या, नाकको समस्या, आँखा दुख्ने पोल्ने समस्या भइरहेको छ होला। ओके, नमस्कार फ्रम सिन्धुली भन्नुभयो। ल नमस्कार सबैलाई फ्रम काठमाडौँ। ल स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यको ख्याल गर्दा गर्दै पढाइलाई पनि निरन्तरता दिनुहोला। निरन्तरताले तपाईलाई चाहिँ आफ्नो लक्ष्यमा पुर्याउन सहयोग गर्दछ है। पढ्ने भन्ने कुरा एक दिन, एक घण्टा, एक छिन हुने होइन। निरन्तर त्यसलाई चाहिँ हामीले साधना गर्यो भने मात्रै हामी त्यो चाहिँ जुन लक्ष्य हामीले प्राप्त गर्न उत्कट चाहना छ त्यो हामी प्राप्त गर्न सक्छौँ। ल सबैलाई गुड इभिनिङ। देवीराम थापा मगर्जी कहाँबाट हुनुहुन्छ लेखिदिनु होला, कुन कुन ठाउँबाट हुनुहुन्छ। ल बैतडी भन्नुभयो। केशव शर्मा काभ्रे लेख्न आउनुभयो। ओहो, म पनि काभ्रेले हो साथी। ल के गोमा विश्वकर्मा, जित सुनार र साथीहरूलाई तपाईँहरूले मेन्सन गरिदिनु होला है। ल Goma Vishwakarma, Mina, Janaki Dami good evening. ल गुड इभिनिङ फ्रम काठमाडौँ। ल शिक्षक सेवा आयोगमा तपाईँलाई चाहिँ विशेष कक्षा चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामी फेसबुक लाइभ मार्फत प्रत्येक दिन साँझ तपाईँहरू सामु आउनेछौँ। ल के कैलाली फ्रम भन्नुभयो, कालीकोट हो। आऊ कालीकोट मलाई खुब मनपर्छ, अस्ति भर्खर कालीकोट गराएको थियो। जानकी होपेन्द्र, ओके सन्चै आरामै छु, तपाईँहरूलाई के छ? ठिक छ। ल अब हामी आजको लागि कक्षा सुरु गरौँ। पहिलो प्रश्न यस प्रकार छ। ल हेर्नुहोस् त, सबभन्दा आयो पहिला यी नियमबाट। ओके, तनहुँ पोखरा भन्नुभयो, भोजपुर, सुर्खेत, ओके पूर्व पश्चिम जाजरकोट, वाउ, रौतहट। ल पूर्व पश्चिमदेखि उत्तर दक्षिणसम्मका सबै विद्यार्थीहरू हुनुहुन्छ। रोल्पाबाट भन्नुभयो, खुसी लाग्छ। ओके, धनगढीबाट जानुका पाण्डे। नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा निशुल्क हुने भनी उल्लेख गरिएको छ? ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। निम्न माध्यमिक तह, प्राथमिक तह, उच्च शिक्षा, माध्यमिक तह। ल नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ है। ल साथीहरू के रहेछ अब हामी हेर्छौँ। नेपालको संविधान अनुसार कुन तहको शिक्षालाई निशुल्क हुने भनेर उल्लेख गरिएको छ? तपाईहरुले कमेन्ट गरिदिनुहोस् त। ल एकदम सजिलो क्वेसन है, पहिलो क्वेसन धेरै गाह्रो राख्ने कुरो नि भएन। तपाईहरुलाई चाहिँ ख्याल गरेर मैले क्वेसन सजिलो राखेको छु। यो सम्झना, गोपाल, ज्ञानु, लक्ष्मी, साहना, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् न। खै सेयरै पुगेन साथीहरू। सोनी कान्छी, ओके भरत, ललिन्द्र, ओके धम्मा, ल अमित पल नमस्कार। ल ओके हेरौँ है, पहिलो क्वेसनको सही आन्सर कुन रहेछ? संविधानहरू पढ्नु होला राम्रोसँग। गुड इभिनिङ दृष्टि साउथ। ल निम्न माध्यमिक हो त? होइन। प्राथमिक हो? होइन। उच्च शिक्षा हो? होइन। कुन तहसम्मको शिक्षा भने पछाडि तपाईँले के बुझ्नु पर्यो? माध्यमिक तहसम्मको शिक्षा चाहिँ के गरिएको छ? अहिले चाहिँ के छ भन्दाखेरि आधारभूत तहसम्मको शिक्षा।
अनिवार्य र भनेको छ, अनिवार्य, राइट, अनिवार्य। अनि के भनेको छ? माध्यमिक तहसम्मको शिक्षा चाहिँ, माध्यमिक तहसम्मको शिक्षा के भनेको छ? निशुल्क। अब निशुल्क सरकारले त भनिरहेको छ, तर सामुदायिक विद्यालयहरूले केही शुल्क लिइरहेका छन्। अनुषा मरासेनी गुड इभिनिङ लिइरहेका छन्। अब कतिपय निजी बोर्डिङको त हामी कुरा नगरौँ है, त्यो कुरा गर्न आवश्यक छैन, उनीहरूको चाहिँ खेदो खने जस्तो हुन्छ। ओके, ल तपाईँले संविधान पढ्नु भएको छ होला, नियम पढ्नु भएको छ होला। नेपालको संविधान है 2072 को धारा कति भन्नुहोस् त ल, धारा 31 मा शिक्षा सम्बन्धी हकहरूको व्यवस्था गरिएको छ, शिक्षा सम्बन्धी हकहरू छन्। ल ओके, धारा 31 तपाईँले हेर्नुहोला है, धारा 31 मा शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। त्यो हकमा चाहिँ के लेखिएको छ हेर्नुहोस् त, माध्यमिक तहसम्मको शिक्षा निशुल्क, ओके, निशुल्क भनेर व्यवस्था गरिएको छ। आधारभूत तहसम्मको चाहिँ अनिवार्य र निशुल्क है। ल ओके, आधारभूत तहसम्मको अनिवार्य निशुल्क, माध्यमिक तहको निशुल्क, उच्च शिक्षा चाहिँ दलित अपाङ्गलाई निशुल्क भनेर उल्लेख गरिएको छ। ठिक छ, केही छ भने कमेन्ट गर्नु। ल सोनी कान्छी, धन्यवाद तपाईँलाई। ओके, नेक्स्ट क्वेसन आजको लागि नम्बर 2 प्रश्न यस प्रकार छ। ल फेरि आयो शिक्षा ऐनबाट प्रश्न आयो, तपाईहरु कमेन्ट गर्नुहोस् त, स्क्रिनमा क्वेसन सेयर भइसकेको छ। नमस्कार मनु भट्ट। नेपालको संविधान अनुसार कुन तहसम्मको शिक्षा ऐन 2028 कति चरणमा लागू गरिएको थियो? यस अस्मिता, सही कुरा गर्नु तपाईँले। शिक्षा ऐन अनुसार, शिक्षा ऐन 2028 अनुसार कति चरणमा शिक्षा ऐनलाई लागू गरिएको थियो? 2 चरणमा, 3 चरणमा, 4 चरणमा, 5 चरणमा। हामीले हिजो थोरै कुरा के पढेका थियौँ भन्दा शिक्षा ऐन पहिलो चरणमा 2वटा जिल्लामा लागू गरिएको थियो भनेर पढेका थियौँ। ती के हुन्, कुन कुन भन्नुहोस् त मलाई? चितवन र कास्की जिल्ला है। चितवन र कास्की जिल्लामा पहिलो चरणमा लागू गरिएका 2 जिल्ला। अब हेर्नुहोस् है, शिक्षा ऐन 28 चाहिँ कतिमा, 2 चरण हो कि 3 हो कि 4 हो कि 5 चरणमा चाहिँ लागू गरिएको थियो? ल कमेन्ट गर्नुहोस् त। ल जानुका, मन्जु, प्रेम, पिङ्की पोखरेल 3 चरण भन्नुभयो। भरत कुमार दास बी भनेपछि 2 3 लेख्नुभयो होला। सङ्गीता बडुवाल, ल ओके, सोनी कान्छी 5 लेख्नुभयो। तपाईँ धेरै पढ्ने हुनुहुन्छ है साँच्चीकै। ल तपाईँको नाम निस्किन्छ नानी। मिना पौडेल, आठ ठकुरीको पनि एकदम राम्रो पढ्नुहुन्छ। टिएससी टार्गेट, अस्मिता राई, सुशीला त खनाल भर्खर माध्यमिकको कमेन्ट गर्दै हुनुहुन्छ, हामी अगाडि गइसक्यौँ। आठ ठकुरी 3, हेमिका ठिक छ। ल यसको एन्सर भयो, यति भएपछि पुग्यो मलाई। अब शिक्षा ऐन 2 मा हो त 2 पक्कै पनि होइन, 3 हो त 3 पनि होइन, 4 हो त 4 पनि होइन, कुन बच्यो? बच्यो 5। ल हेर्नुहोस् कति रहेछ, शिक्षा ऐन 2028 5 चरणमा लागू गरिएको थियो। अब भन्नुहोस् त मलाई, ल शिक्षा ऐन हिजो आज शिक्षक साथीहरूको आन्दोलन छ, हामीहरूै भनौँ, हामी पनि शिक्षक हो, आन्दोलन भइरहेको छ है, नयाँ शिक्षा ऐन चाहियो भनेर आन्दोलन भइरहेको छ। तपाईँहरू पनि यसो अलिअलि कुरा बुझ्नुहोस् है, अपडेटिङ हुँदै गर्नु नि, किन तपाईँहरू पनि भविष्यमा शिक्षक बन्दै हुनुहुन्छ नि है। शिक्षा ऐन 2028 लाई कति रे 5 चरणमा लागू गरियो, 5 चरणमा लागू गरियो। ल भन्नुहोस् कति कति जिल्ला बनाएर गरियो भन्नुहोस् त मलाई। पहिला 2 जिल्ला, 2 13 16, 2 जिल्ला, 13 जिल्ला, 16 जिल्ला। कमेन्ट गर्नु है कति रहेछ, 2 13 16 20 र 24 है। ओके, ल 20 र 24, प्रत्येक जिल्लाको नाम लेख्नु त भ्याइँदैन अहिले, सकिँदैन। यो चाहिँ कुन भन्नुहोस् त, दुईटा चाहिँ चितवन र कास्की, दुईटा चाहिँ चितवन र कास्की है त। ल ओके, ल शिक्षा ऐन 28 5 चरणमा, 2 भनेको चाहिँ चितवन र कास्की, बाँकी धेरै छन्, प्रत्येक पढ्न सकिँदैन पनि, त्यो सम्भवै छैन है। ल ओके, हामी अगाडि बढौँ। तपाईँ यति कुरा चाहिँ याद गर्नु है, 2 13 16 20 24 चाहिँ याद गर्नु होला। ल मनु भट्ट धन्यवाद। नेक्स्ट क्वेसन जाउँ त अब साथीहरू।
आजको लागि 3 नम्बर प्रश्न यस प्रकार छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? ल कमेन्ट गर्नुहोस्। पिङ्की पोखरेल, रिमा, पुष्पा पन्त, सन्ध्या, सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपमा सेयर गर्नुहोस् न, खै तपाईँहरूको सेयरै पुगेन। पहिलो अप्सन, मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति, अनुगमन र नियमन। दोस्रो, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। हरिले के लेख्नुभयो? 3 चरण होइन हो साथी, होइन हौ, 5 चरण हो। विद्यालय व्यवस्थापन समिति गठन, व्यवस्थापन र विद्यालयको नामाकरण, माथिका सबै। ल कमेन्ट गर्नुहोस् त। 3 नम्बर प्रश्न स्क्रिनमा मैले फालिसकेको छु। ल सोनी कान्छी धेरै पढ्ने हुनुहुन्छ थाहा छ मलाई। आशा सुनार, ओके, 28/7/15 भन्नुभयो, राइट है। दुईटा जिल्लामा चाहिँ 28/7/15 लागू भएको थियो। हेमिका गुरुङ, अधिकारी, सुस्मिता, जसिता जैसी, जानुका, ओके, तारा, अझ कमेन्ट गर्नुहोस् है तपाईँले। सोनी कान्छी सबै भन्नुभयो, सबै। ल नानी, सङ्गीता, सुनिता विक, सपना, जित कुमार, साथीहरूले गुड कमेन्ट गर्नु न खै। जित कुमार, पिङ्की पोखरेल, नरेन्द्र चौधरी, स्थानीय सरकार सञ्चालन ऐन, सन्ध्या बैलकोटी, ओके बैलकोटी नानी, जसिता राम्रोसँग नहेरी यो लगाइयो, सरिता शर्मा, माथिका सबै, विष्णु घिमिरे, ल विष्णुजी, टिपी सापकोटा, ओके सापकोटाजी, सरस्वती चौलागाई मिस ल डी भनिस्यो, गमा कार्की, नर्मदा ढकाल, ओके ठिक छ। ल सबैको एउटै बोली आयो है, म अगाडि बढौँ। ओके अगाडि बढ्ने पनि ठिक छ। ल पहिलो अप्सन होइन, दोस्रो पनि होइन, तेस्रो पनि होइन, चौथो अप्सन स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका नगरपालिकालाई कुन अधिकार भन्दा यी सबै तिनैवटा अधिकार दिएको छ। के के रहेछन् त एकपटक हेरौँ है। पहिलो के रहेछ, हामीले यीबाट पढ्न मिल्छ, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति। के हो मातृभाषा भनेको? त्यो कम्युनिटीमा तामाङ छन् भने तामाङ भाषामा विद्यालय सञ्चालन हुने खालको इन्भाइरोमेन्ट बनाइदिने है, अनुमति दिनु पर्यो नि त, अनुगमन गर्ने नियमन पनि गर्ने उसैले हो है। ल गोपाल प्रसाद रेग्मी नाम आयो त हजुर किन आउनु हो, तपाईँहरूको नाम नआए कसको आउँछ? मेरो नाम आउँदैन, अब तपाईँहरूको नाम आउँछ। गाभिएका बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन। कुनै विद्यालय गाभिन्छन्, बच्चाहरू कम भए पछाडि विद्यालयहरू बन्द गरिन्छन्, बन्द गरे पछाडि गाभिए पछाडि के गर्नु पर्यो? सम्पत्ति व्यवस्थापन गर्नु पर्यो है। गोविन्द श्रेष्ठ हजुरको नाम आयोगमा आउँछ ल। ओके, विद्यालय व्यवस्थापन समिति गठन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, विद्यालयको नामाकरण पनि गर्नु पर्यो है नि त। ल विवेश गठन गर्नुपर्छ, व्यवस्थापन पनि गर्नु पर्यो। ओके ल यी सबै कुराहरू भए। यति भने मैले नेक्स्ट क्वेसन आजको लागि 4, कम्प्युटर कस्तो यन्त्र हो? ल प्रेम पण्डित बोहरा हजुरको नाम एकदम आयोगमा आउँछ ल है। प्रेम प्रदीप, कम्प्युटर कस्तो यन्त्र हो? ल कमेन्ट गर्नुहोस् त। आज पढाएको यो, आज लाइभ भइरहेको छ हौ साथी, यो हिजो पढाएको होइन र भन्नुभयो। हिजो कुन हो थाहा छैन मलाई, आजको छुट्टै हो है, लाइभ भइरहेको छ अहिले। कम्प्युटर कस्तो हो? डाटा सङ्ग्रहित गर्ने यन्त्र, कार्य सम्पादन गर्ने यन्त्र, स्वचालित यन्त्र, प्रोग्रामेबल यन्त्र। हेर्नु है, झुक्किन्छौँ नि हामी सबैले पढिरहेको फेरि यो है। नाम आउँछ अस्मिता, किन नआउनु हो, हजुरको नाम आयोगमा आउँछ भनिसकेँ मैले। ल कम्प्युटर कस्तो यन्त्र हो हेर्नुहोस् है, क्वेसन के हुन्छन् उस्तै उस्तै लाग्छ नि, डाटा सङ्ग्रह पनि गर्छ जस्तो लाग्छ, कार्य सम्पादन पनि गर्छ जस्तो लाग्छ, स्वचालित पनि हो जस्तो लाग्छ, यसमा प्रोग्राम पनि हुन्छ जस्तो लाग्छ। Okay please comment. Sanju, Kala, Gayatri, Sita, ल कमेन्ट गर्नु साथीहरू, म तपाईँको दुई चारवटा कमेन्ट चाहिँ हेरौँ है। सीता खुलाल, अङ्कित, ऋतु, नारायण कुमाल, कमेन्ट गरिदिनुहोस् त। नारायण कुमाल, सरस्वती चौलागाई मिस, ल पूजा, पार्वती, शान्ता सापकोटा, चम्पा, आज भर्खर नाम सुने, सङ्गीता, पिङ्की पोखरेल, शर्मिला काफ्ले, सबिन अधिकारी, अझै अगाडि बढौँ साथीहरू, यशोदा लामिछाने भयो, कमेन्ट पढ्न पुग्यो। ल प्रेम खड्का, सरिता, जिज्ञासु कान्छे, कस्तो राम्रो नाम जिज्ञासु, साथी जिज्ञासु हुनुपर्छ है। खिमा, रेगन, सुषमा सुवेदी, हेर्नु न कमेन्ट नानी हेरिरहेको छ हौ मिस। नेउपाने हिमाल, सरिता रुम्बा, ओके ठिक छ। ल सिस्टमबाट चेक गरौँ। डाटा सङ्ग्रहित गर्ने यन्त्र, यो एन्सर होइन। कार्य सम्पादन गर्ने यन्त्र, यो एन्सर होइन। स्वचालित यन्त्र, यो एन्सर होइन। प्रोग्रामेबल यन्त्र, प्रोग्राम हुन्छ, कम्प्युटर चल्ने भनेको प्रोग्रामबाट हो। यसो हेर्दा सबै एन्सर तपाईँलाई उस्तै लाग्दैन, मिल्छ जस्तो लाग्दैन? डाटा सङ्ग्रहित पनि गर्छ नि, किन गर्दैन हौ साथी हो? गर्छ, गर्छ है। कार्य सम्पादन पनि गर्छ, गर्छ है। स्वचालित पनि हो, अलि होइन कि मान्छेले अर्डर दिनु पर्यो नि, कमेन्ट पढ्नु पर्यो सर, आसमा पढिरहेको छ नानी। के चाहिँ बेस्ट, हामीले के हेर्नु पर्यो भने नि भएका अप्सन मध्येको बेस्ट हेर्ने हो। सबभन्दा बेस्ट कुन रहेछ भन्दाखेरि प्रोग्रामेबल, प्रोग्राम राखेर प्रोग्रामबाट चल्ने सफ्टवेयर भन्छौँ नि हामी। देख्ने पार्ट हार्डवेयर भयो, सफ्टवेयर देखिँदैन, छुन मिल्दैन, सफ्टवेयरले काम गरिरहेको हुन्छ। सफ्टवेयरले काम गर्ने यन्त्र कम्प्युटर हो है। डाटा सङ्ग्रह त अरूले पनि गर्छन् नि, राइट? बेस्ट एन्सर हेर्ने, भएका मध्येको बेस्ट एन्सर हेर्ने हो है। ल ओके, ल नेक्स्ट क्वेसन आजको लागि, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको? कमेन्ट गर्नुहोस्। कस्तो अवस्थामा स्वचालित भन्ने सर, कस्तो अवस्थामा? कुन कलेज पढ्नु भएको? गोपाल प्रसाद रेग्मी भन्नुभयो। ओके, मनु भट्ट, रामबहादुर, जिज्ञासु कान्छो, सत्यदेव राई, इङ्ग्लिसमा राख्नु पर्यो, अलि गाह्रो हुन्छ हौ सर भन्नुभयो। कृष्ण, ल साथीहरू 5 कमेन्ट गर्नुहोस् त। ल अमेरिका, गोविन्द अप्सरा मगरको आयो, सुषमा, आशा सुनार प्लिज कमेन्ट गर्नुहोस्। गोमा कार्की, अझै अझै आग ठकुरी, ल सुनिता खड्का, सुनिता विक, अङ्कित साई कमेन्ट गर्नुहोस् त। देवल डेबल डबल डबल यादव, शत्रुघ्न कुमार, मुना मगर अमेरिका लेख्नुभयो। ओके, सोनी कान्छी अमेरिका, जित सुनार 5 को सी, सबैको एउटा एन्सर आयो नि त हौ साथी, फरक होला कि? ल ओके, सिस्टमबाट चेक गर्छु म, हेर्नु है। बेलायत हो होइन, रुस हो होइन, चीन हो होइन, कुन हो त? इन्टरनेट भन्ने जन्तु चिज चाहिँ कहाँबाट आयो रे भने नि अमेरिका भन्ने देशबाट आयो। ओके, ल हेर्नुहोस् अमेरिका, इन्टरनेट, इन्टरनेट तपाईँले पढ्नु भएको छ कि छैन? इन्टरनेट थाहा छ भनेको के हो? विभिन्न कम्प्युटरहरू एक आपसमा सञ्जालमा जोड्छन् नि, हो, एक आपस सञ्जालमा जोड्ने नेटवर्किङ जुन छ नि, नेटवर्किङ हो, यसलाई के भनिन्छ त? इन्टरनेट भनिन्छ। हाम्रो नेपालको कम्प्युटर अमेरिकाको इक्जाम्पल दिएँ मैले, कुनै एउटा कम्प्युटरसँग कसरी जोडिन्छ भन्दा इन्टरनेटको माध्यमबाट जोडिन्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। आजभोलिको लागि त इन्टरनेटको बेसिक चिज भइसक्यो कि घाँस बाँस कपास जस्तै इन्टरनेट पनि अनिवार्य आवश्यकता भइसक्यो। हामी त जहाँ गए पनि फर्स्ट के सोध्छौँ, ए क्युआर खोइ, पासवर्ड खोइ, वाइफाई छैन भन्छौँ नि हामी, राइट? ल ओके, आजको लागि नेक्स्ट क्वेसन जाउँ है साथीहरू। अब फेरि आयो क्वेसन, अझै आयो कम्प्युटरबाट। कमेन्ट गर्नुहोस्, डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? Deval, okay, right right right, धन्यवाद देवल यादवजी, मैले त नामै पढ्न सकेन कि। सरस्वती चौलागाई अमेरिका, देवका, दीपिका, चालिसे तारा, ओके, विनोद 1969 भन्नु, धन्यवाद तपाईँलाई। गोविन्द, सुषमा, ओके। र कमेन्ट गर्नु साथीहरू अझै, डाटा प्रोसेसिङ नतिजालाई के भनिन्छ? Database, information, knowledge, record. Pavitra, Rima, Nita, Sandhya Bailkoti, Goma, अगाडिपट्टि 6 लेख्नु है। सुनिता खड्का, गायत्री, अङ्कित साई, अलिक फास्ट कमेन्ट गर्नुहोस् त। गुटुङटुङ, सुषमा अधिकारी, देवल यादव, नाम मैले सच्याएर हजुरको। ल अब सुनिता, मुन्ना गुप्ता, ओके, शान्त गौतम, कमलेश, ल ओके, सबैको एउटै बोली आयो फेरि। ललिता थुलुङ राई, ल हेरौँ है सिस्टमबाट, डाटाबेस, नलेज, रिकर्ड, इन्फर्मेसन।
Information is the right answer. Data processing गर्छौँ नि हामी, के गर्छ कम्प्युटरले? इनपुट लान्छ, प्रोसेसिङ गर्छ, आउटपुट निकालिदिन्छ। पढाएको छ पनि है। इनपुट भयो, यो प्रोसेसिङ भयो, यो आउटपुट भयो है। आउटपुट ठिक छ। हामीले जे इनपुट गर्छौँ नि यहाँ आउटपुट निस्किन्छ नि, के गरिन्छ भन्दाखेरि इनपुटलाई चाहिँ के भनिन्छ? इन्फर्मेसन भनिन्छ, सूचना जानकारीहरू भनिन्छ। यो ज्ञान भनेको ज्ञान कहाँ हुन्छ र? यो ज्ञान पनि होइन। रेकर्ड भनेको के हो त भन्दाखेरि हामीले कुनै चाहिँ तथ्याङ्क भण्डार गरेर राख्ने रेकर्ड भयो। ल डेटाबेस पनि होइन, इन्फर्मेसन है, सूचना आउँछ, राइट। ल केही छ भने साथीहरू कमेन्ट गर्नुहोला। आजको लागि नम्बर 7 प्रश्न तपाईँहरू सामु आइसक्यो। 7 नम्बर, ल 7 पनि अब आयो शिक्षापट्टिबाट है त। शिक्षा पर्यो सर के भन्नुभयो? ओके ल नानु, धन्यवाद तपाईँलाई, नानुजीलाई। राज काफले 6 वे भन्नुभयो। ल अगाडि साथ जाउँ त अब साथीहरू, सिस्टम बिस्तारै बस्छ है नानु। ल शिक्षा विभागको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? ल अप्सरा लालबहादुर आधारभूतलाई त कम्प्युटरको नेपालीमा क्वेसन आउँछ होला है सर। ओके हुन्छ, के भयो त, नेपाली भयो कि इङ्ग्लिस भयो कि हामीहरूलाई समस्या नै भएन नि है, सबै जान्ने छौँ। कृष्ण अमर यशोदा बस्नेत। 1915 जङ्गबहादुर राणा, 1915 बबरजङ राणा, 1910 बबरजङ राणा, 1910 खड्गजङ राणा। प्रिया शत्रुधन गोमा सन्ध्या अस्मिता सर मेरो नि पुरा नेम पढ्नु होला, डबल मोटिभेटेड। ओके दङ्ग गोरिया भन्नुभयो, नाम पढ्न अप्ठ्यारो लागेर नपढेको मैले। Tara Pandey Salin sir mouse main पार्टमा पर्छ कि नै? माउस मेन पार्ट त हो नि साथी, किन होइन, हार्डवेयर। पार्वती मुना शान्ता गौतम शर्मिला काफले ल सरस्वती सुनिता 1910 बबरजङ भन्नुभयो। सापकोटा चम्पा मुना गुप्ता पिङ्की पोखरेल। ल 1915 बबरजङ राणा डाइरेक्टर। खतरा नानी त के हो नानु। सरिता रावत जानकी धामी। ल ठिक छ, धेरैको एन्सर मिलेन, थोरैको मात्रै मिल्यो। म सिस्टमबाट चेक गर्छु है। बबरजङ सरी जङ्गबहादुर 15 होइन, 1910 बबरजङ राणा होइन, सबै छन् यो बिएसमा है, विक्रम सम्वतमा छन् नि। 1910 खड्गजङ पनि होइन, 1915 बबरजङ राणा। ल ओके, ल विक्रम सम्वत सबै यो तपाईँले बुझ्नुभयो होला। विक्रम सम्वत 1915मा को नाम भन्नुहोस् त? बबरजङ राणा। ल ओके, बबरजङ राणाले 1915मा प्रथम डाइरेक्टर, शिक्षा विभागको प्रथम डाइरेक्टर थिए उनी है। 1915 कुरा भयो। सोही सालमा 1915मा एउटा घटना घट्यो। घटना भनेको एउटा हाम्रो कुराहरू हुन्छ नि। सोही साल मटियानी, ल 1915मै मटिहानी, तपाईँले पढ्नु भएको छ है, मैले पढ्नु पर्यो त्यहाँ साथी हो। मटिहानी संस्कृत विद्यालय स्थापना है मटिहानीमा, कहिले भन्दाखेरि 1915मा मटिहानी संस्कृत पाठशाला विद्यालय। अगाडिको पनि 3 चरण 5 इयर्स पढेको हो भन्नुभयो, 3 इयर्स 5 चरण, यस 5 चरण त हो नि साथी, हामी त्यही भनेको होइन, 5 भनिरहेका छौँ। ठिक छ, मटिहानी है 1915मा के रहेछ, मटिहानी संस्कृत विद्यालय स्थापना भएको। ठिक छ, कहाँ पर्छ भन्नुहोस् त? यो महोत्तरी पर्छ है त, मिलो गए मुसुक्क। ल ओके, जनकपुरको मटिहानी महोत्तरी है साथी, मटिहानी पर्छ महोत्तरी, महोत्तरी जिल्ला। ल कला पराजुली, धन्यवाद। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है, साथीहरूलाई पेजमा मेन्सन पनि गर्नुहोला कमेन्ट सेक्सनमा। ओके ठिक छ, केही छ भने कमेन्ट गर्नुहोला, कमेन्ट भ्याएसम्म हेर्छु म, कमेन्ट पढेर भनेर नरिसाउनु होला। ल अब हेर्नुहोस् त, पढाइ सेवामा तपाईँले यति राम्रो विशेषज्ञ टिमहरूबाट यति सस्तो शुल्कमा जम्मा 1500मा तपाईँले चाहिँ प्रथम पत्र पढ्न पाउनुहुन्छ। प्राथमिक पत्रको दुवै पढ्नुहुन्छ भने, फर्स्ट सेकेन्डै पढ्नुहुन्छ भने जम्मा 3000 है। प्रथम पत्र निमाविको प्राविसम्म तपाईँले पढ्न पाउनुहुन्छ जम्मा 1500 शुल्कमा। तपाईँले टिम हेरिहाल्नुभयो। ल Padamraj sir, Rukesh sir, Gopi sir, म आफै छु, Ved sir, KP sir, Kailash sir, Asman sir र सन्दीप सरबाट हाम्रो यति राम्रो टिमबाट चाहिँ क्लासहरू हुन्छ। तपाईँलाई थप जानकारी चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, नम्बर 7 गइसक्यो। ल 8 नम्बर, अब ल 8 नम्बर पनि आयो शिक्षाबाटै। अमर थापा, ल कन्ट्याक्ट गर्नु है, स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विज्ञान तथा प्रविधि व्यवस्थापन शिक्षा मानविकी समाजशास्त्र संकायतर्फ प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कहिलेदेखि कार्यान्वयनमा आयो? कमेन्ट गर्नुहोस् त, कहिलेदेखि कार्यान्वयनमा आयो? ल एबिसिडी लेख्नु है, अगाडिपट्टि 8 लेख्नु होला। ल अप्सरा, जलेश्वरको मटियानी भन्नुभयो, जिल्ला हो नानी जलेश्वर भनेको, मैले जिल्ला भनिरहेको छु है, महोत्तरी जिल्ला। Okay, I'm already join Ram Bahadur, धन्यवाद तपाईँलाई, स्वागत छ। गोविन्द श्रेष्ठ, प्रेम पण्डित प्रणित भन्नुभयो के हो? Please sir don't read out my name and you're doing so till now. Phurba. Okay ल आठ ठकुरी, कविता, सविता, गोमा कार्की, साथीहरू कमेन्ट गर्नुहोस् है कहिले रहेछ। त्रिभुवन विश्वविद्यालयले यो पिसिएल भन्छौँ कि हामी, पिसिएल प्रमाणपत्र तह हटाउने के भन्छ यो चाहिँ भर्ना नलिने निर्णय कहिले गर्यो, कार्यान्वयनमा आयो है? तपाईँहरूले कमेन्ट गर्नु होला कहिले रहेछ, हामी हेरौँला एकछिनमा एन्सर हेर्छु। सीता रोकाया, आग ठकुरी, हेमिका गुरुङ, कमेन्ट गर्नुहोस् त अझै, हेमिका गुरुङ। ओके, पार्वती शर्मिला मगर, मगर उद्धव। ल ओके, जानकी धामी, ऋतु बोहरा, जानकी दियाल, ठिक छ है। ल धेरै कमेन्ट पढेँ मैले। सृष्टि छेत्री भयो, यसको एन्सर हेरौँ के रहेछ। 2057 होइन, 65 होइन, 66 पनि होइन, कहिले हो त अब? 2067 सालदेखि पिसिएलमा भर्ना नलिने निर्णय गर्यो। यसलाई पिसिएल भनिन्थ्यो। टियुले प्रविधि, विज्ञान प्रविधि व्यवस्थापन शिक्षा मानविकी, यसलाई हामी के भन्छौँ? प्रमाणपत्र त भनेको अहिलेको लागि 11 12 भने कि 10+2 भन्छौँ नि हामी, त्यो बेलामा के भनिन्थ्यो? प्रमाणपत्र त भनिन्थ्यो। ओके मनु भट्ट है, गाह्रो छ हौ, गाह्रो छ। ल +10+2 भनिन्छ अहिले, त्यो बेलामा के भनिन्थ्यो? प्रमाणपत्र त भनिन्थ्यो। टियुबाट यो प्रमाणपत्र त हटे पछाडि सबै विद्यार्थीहरू कहाँ गए त भन्दाखेरि चाहिँ +2 कलेजहरूमा गए। धेरै निजी कलेजहरू, कलेज भनौँ 11 12 पढाउने कलेजै भनिन्थ्यो, कलेजहरू खुले है। ओके ल ठिक छ नानु। नेक्स्ट क्वेसन आजको लागि हेर्नुहोस् त, यौवनावस्थाको विशेषता तलका मध्ये कुन हो? महत्त्वपूर्ण अवस्था, समस्याको अवस्था, नकारात्मक अवस्था, तनावको अवस्था। प्रदीप्त भन्नुभयो, ओके प्रेम प्रदीप्त, धन्यवाद नाम करेक्सन गरिदिनु भएकोमा। जानकी धामी, साथीहरू कमेन्ट गर्नुहोस् है सबैले, यौवनावस्थाको विशेषता तलका मध्ये कुन हो है? हो चाहिँ तिनवटा होइन, एउटा चाहिँ हो, कुन रहेछ हामी एकछिनमा हेरौँला। महत्त्वपूर्ण अवस्था, समस्याको अवस्था, नकारात्मक अवस्था, तनावको अवस्था। कमेन्ट गर्नुहोस् त। प्रिया, रामखुसी, यमके, आरती, ओके आरतीजी, ल कुमार, रामखुसी, आग ठकुरी, मनु सन्ध्या बैलकोटीले सी भन्नुभयो, अङ्कित शाही त्यो पछाडि। ल महत्त्वपूर्ण अवस्था होइन यो, समस्याको अवस्था होइन, नकारात्मक होइन, तनावको होइन, कुन चाहिँ रहेछ ल कमेन्ट गर्नुहोस् है। अब हामी लक्ष्मी, रमेश, सङ्गीता, नर, रचना, शर्मिला काफ्ले सबैको नभनौँ, धेरै म्याक्सिममको सही आन्सर भेटिसकेँ मैले। महत्त्वपूर्ण अवस्था, समस्याको अवस्था, तनावको अवस्था र यौवन अवस्था भने के हो त भन्दा नकारात्मक अवस्था हो है साथीहरू। नकारात्मक अवस्था एउटा भयो। ल हेर्नुहोस् त, अब अरू विशेषता भन्नुहोस् मलाई के के रहेछ, ल कमेन्ट गर्नुहोस् त। यौवनावस्थाका विशेषताहरू, विशेषताहरू, विशेषताहरू ल कमेन्ट गर्नुहोस्। एउटा यहीँ लेखेँ मैले कहाँनिर, नकारात्मक अवस्था लेखेँ है मैले, नकारात्मक अवस्था। ल यौवन अवस्थामा भएका केटाकेटीहरू के हुन्छन् बढी? नेगेटिभिटी हुन्छन् नि, नकारात्मक अवस्था, नकारात्मक हुन्छ। यो अरू भन्नुहोस् त के हो? यो एउटा खप्टिएको अवस्था है, थाहा छ नि तपाईँहरूलाई, खप्टिएको अवस्था भनिन्छ, खप्टिएको अवस्था। अरू कमेन्ट गर्नुहोस् त, कमेन्ट हेरौँ। खप्टिएको उमेर, अझै आठ ठकुरी, अप्सना, अरू किशोर हुन् भन्नुभयो कि अरू किशोर। तीव्र वृद्धि विकासको अवस्था है, तीव्र वृद्धि, तीव्र वृद्धि विकासको अवस्था, ठिक छ, विकासको अवस्था। अरू हेर्नु त के रहेछ योभन्दा बाहेक, र भन्नुहोस्। नकारात्मक भयो, खप्टिएको भयो, छोटो अवस्था, राइट, यस यस गुड, छोटो अवस्था है, छोटो अवस्था भयो। विभिन्न अवस्थामा विभक्त भन्छ है, विभिन्न अवस्थामा विभक्त भने के हो? बाँडिएको है त, विभक्त गरिएको, टुक्रा टुक्रा गरिएको, टुक्र्याइएको भन्न खोजेको। ल ल यति भए पुग्यो। अब ल छोटो अवधि, पठारको अवधि, ओके, धेरै छन्। ल म गएँ आजको लागि। क्वेसन नम्बर 10 हेर्नुहोस् के रहेछ। जिन पियाजेका अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? वास्तवमा उत्तर बाल्य अवस्था चाहिँ उनले जिन पियाजेले भनेका छैनन्, त्यो ठ्याक्कै समय उस्तै पर्छ कि साथीहरू, समय चाहिँ त्यो पर्छ। जिन पियाजेले भने अनुसार पूर्व क्रियात्मक हो कि उमेर समूह हेर्नु पर्यो है, उमेर समूह। ओके, सबी रिजाल दिवा स्वप्न, सोनी कान्छी छोटो, रेगन गुरुङ, ओके, आग ठकुरी, ओके ओके साथीहरू अझै कमेन्ट गर्नुहोस् त। रामबहादुर यो त नहोला है भन्नुभयो। यौन परिपक्वता सन्तोषी, अमर, कोपिला। ल कमेन्ट गर्नु साथी फटाफटी। जिन पियाजेको अनुसार उत्तर बाल्य अवस्था कस्तो उमेर हो? पूर्व क्रियात्मक, ठोस क्रियात्मक, औपचारिक क्रियात्मक, चेतनामूलक अवस्था। ल कमेन्ट गर्नुहोस् त के रहेछ, हेरिहालौँ। ल सरिता, पार्वती, ठोस, समीक्षा, प्रेम, सुनिता, सन्ध्या, सीता रोकाया, रमेश भट्ट, लक्ष्मी धमला नेउपाने, okay, Sushma Adhikari, okay okay, Magar Uddhav, okay ठिक छ। ल 10को डी भन्नुभयो, डी चाहिँ अलि होइन होला साथी, के रहेछ हेरौँ है त। ओके, पूर्व क्रियात्मक होइन, औपचारिक क्रियात्मक होइन, चेतनामूलक होइन, के रहेछ एन्सर? ठोस क्रियात्मक। जिन पियाजेका अनुसार उत्तर बाल्य अवस्थाको उमेर भन्नुहोस् मलाई, कति उमेर हो यो उत्तर बाल्य अवस्थाको उमेर? त्योसँग कुन मिल्नुपर्छ? ठोस क्रियात्मक मिल्नु पर्यो है। के भनेका छन् जिन पियाजेले? मानव विकासका चारवटा अवस्था भनिदिए है, हो कि होइन? चारवटा अवस्थालाई भन्नुहोस् जिन पियाजेको अनुसार चारवटा अवस्थाहरू, चारवटा अवस्थाहरू कुन कुन रहेछन् भन्नुहोस् त मलाई। पहिलो के हो? मनोक्रियात्मक, मनोक्रियात्मक, राइट, मनोक्रियात्मक। ल हेर्नुहोस्, हिजो पनि मैले लेखाएको थिएँ होला, मनोक्रियात्मक, पूर्वक्रियात्मक, ठोस क्रियात्मक, ठोस क्रियात्मक। 4 के हो? यही छ है, औपचारिक क्रियात्मक। ल हेर्नुहोस्, अब कुन आयो त? ठोस आयो। ठोस भन्ने आयो नि, ठोस। ल यो भने के हो? उत्तर बाल्य अवस्थापट्टि गयो। भन्नुहोस् त, उत्तर बाल्य अवस्था कति रहेछ? कति भनेको छ उत्तर बाल्य अवस्था? उत्तर बाल्य अवस्था भनेको हेर्नु है, 6 देखि 10 12 सम्मकोलाई उत्तर बाल्य अवस्था भनिन्छ। ठ्याक्कै त्यहीसँग म्याचिङ कुन हुन्छ भन्दा ठोस क्रियात्मक अवस्था हुन्छ। ठोस भनेको कति हो? लगभग जिन पियाजेले 7 देखि 11 भनेका छन्। थोरै एक वर्ष फरक पर छुट्टै कुरा भयो। के रहेछ भन्दा उत्तर बाल्य अवस्था भनेको ठोस क्रियात्मकसँग मिल्न आयो है। ल मनु भट्ट भर्खर विभक्त लेख्नुभयो नि। ल कल्पना भट्टराई, यो के लेख्नु भएको हो? यो तपाईँ कुन भाषा हो नानी यो? साथीहरू के छ, ठिक भइरहेछ भन्नु है, कमेन्ट गर्नुहोस्। कस्तो क्लास कस्तो भइरहेको छ? हामी जान्छौँ आजको लागि नम्बर 11 चेक गरौँ है। हेर्नुहोस् त 11 नम्बर क्वेसन। ल, भोक, निन्द्रा, प्रेम, क्रोध आदि कस्ता प्रकारका उत्प्रेरकहरू हुन्? यस, अरू कपी गर्नु कहाँ हुन्छ र मगर अगाडि बढिसके हो ठकुरी। आर्जित, जन्मजात, प्राकृतिक, माथिका सबै। कमेन्ट गर्नु साथीहरू सबैले कमेन्ट गरौँ त। लकी लालबहादुर सापकोटा, नेट अलि फास्ट चलाउनु पर्यो हो नानु। ओके, सूत्र हो भन्नुभयो, धन्यवाद। सोनी कान्छी, जन्मजात, सापकोटा, सुनिता, हेमिका अर्जित, भोक, निन्द्रा, प्रेम, क्रोध। कमेन्ट गरौँ है, कमेन्ट गुटुङ टुङ कमेन्ट गरौँ त, के रहेछ नि हेर्छु म एकछिन। लखे, ठकुरी, तेसाई, सुषमा सुवेदी, ललिता थुलुङ राई, आशिष, प्रेम, निर्मला, चमेली, सपना। ठिक छ ल, भयो, यति कमेन्ट पढेँ। अब यसबाट हेर्छु म एन्सर के रहेछ। आर्जित हो, जन्मजात हो, माथिका सबै हो, प्राकृतिक हो। हेर्नुहोस् के रहेछ, जन्मजात, जन्मजात है। भोक, निन्द्रा, प्रेम, क्रोध यी भनेका चाहिँ जन्मजात उत्प्रेरकहरू हुन्। जन्मजात र के हुन्छ? आर्जित। अरू पनि छन् धेरै प्रकार। सामान्य चाहिँ हामी के भन्छौँ, जन्मजात र आर्जित के फरक भन्नु त ल? कुनै चिजहरू जन्मेदेखि नै लिएर आएको छ, भोक लागिहाल्छ, निन्द्रा लाग्छ, प्रेम, क्रोध, यी भनेका चाहिँ जन्मनुभन्दा लगत्तै प्राप्त भयो, अगाडिदेखि नै प्राप्त हुन्छ होला अझै। आर्जित भने कस्तो? पछाडि प्राप्त गर्ने है, पछाडि बिस्तारै बढ्दै गए पछाडि उनीहरूका चाहिँ अरू हुन्छन् नि, पैसा होला, पद होला, प्रतिष्ठा होला, सन्तुष्टि होला, हो ती भनेका के रहेछन्? पछाडि प्राप्त हुने। जब सेटिस्फ्याक्सन हुनसक्छ, जब रोटेसन हुनसक्छ, प्रमोसन हुनसक्छ है, सरुवा बढुवा हुन सक्छन् होला। ती भनेको के हो त? आर्जित। बुझ्नुभयो कुरा? हो, त्यसैले उत्प्रेरकहरू जन्मजात पनि हुन सक्छन्, आर्जित पनि हुन सक्छन्। यी कुराहरू बेसिक हुन् नि। भोक हामीलाई सुरुमै लाग्छ नि, बच्चा जन्मिन्छ च्या गरेर हुन्छ, भोक लागेको त होला नि होइन र? सानोमा के हुन्छ, बालबालिकाले बोल्न सक्दैन नि त, नबोल्दा के हुन्छ उनीहरूले चाहिँ रुन्छन्। रोएपछि हामीले बुझ्छौँ नि, ए यसलाई भोक लागेको छ, मजाले सुत्छ, उसलाई प्रेम गर्न आउँछ, रिस क्रोधहरू हुन्छन्। ल ओके है, नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट क्वेसन 12 नम्बर के रहेछ, कतापट्टि गयो? ल 12 नम्बर प्रश्न। भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका बुकहरू पनि छन् है।
र 75 सेटहरू पनि छन्। तपाईँले यो दुईवटै बुकहरू लिएर आफ्नो आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। Padamraj sir, Mitra sir, Kailash sir, अझ त के भन्दाखेरि कैलाश सरको त अझै फिडब्याक सहितको आइक्यूमा त फिडब्याक सहितको चाहिँ तपाईँले त्यहाँ चाहिँ पाउनुहुन्छ 75 सेटमा बुकहरू त भइ नै हाले। ल अहिले आधारभूत तहको चाहिँ के भइरहेको छ भन्दा विज्ञापन भइरहेको छ निमावि तहको, त्यसैले तपाईँले कुराहरू ख्याल गर्नुहोला है। नेक्स्ट क्वेसन हेर्नुहोस् नम्बर 12, उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? उद्दीपक, परीक्षा, अभ्यास र पुनरावृत्ति। कमेन्ट गर्नुहोस् त। ल के साथीहरू, रेगन गुरुङ, रेगन सिकाइ अपवाद हो भन्नुभयो, मनु भट्ट डी होला। ल मगर उद्धवले विज्ञापन गर्नुभयो है। ओके, सोनी कान्छी अभ्यास, लालबहादुर साउद परीक्षा लेख्नुभयो, अप्सना मगर, सृष्टि। उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउनलाई जानुलाई के भनिन्छ? ग्रेट इफोर्ट, बुक किनेको छु कर्म, धन्यवाद। दुर्गा, सरिता, धमलाको धमला अभ्यास, मुना, गोमा, ओके, अनु, अंशु मरासुइनी अभ्यास भन्नुभयो। ल ओके, 12 को अभ्यास, सरिता रुम्बा। उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानलाई के भनिन्छ? धेरैको एन्सर मिस्टेक भेटिसकेँ मैले, एउटा फर्स्ट सही एन्सर लक्ष्मी धमला गुरुङको सही एन्सर, रेगन, मुना, मुन्ना गुप्ता। ठिक छ ल, धेरै मिस्टेक किन धेरै पढ्नु पर्यो है, धेरै पढ्नै परेन। कतापट्टि गयो यसको? ल ठिक छ है, हेरौँ त के रहेछ एन्सर। परीक्षा होइन, उद्दीपक होइन, अभ्यास होइन, के हो त भन्दा पुनरावृत्ति। दोहोऱ्याउने काम भनेको के हो? दोहोऱ्याउने भनेकै पुनरावृत्ति हो साथीहरू। तपाईँ किन झुकिनु भएको हेर्नु है। उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया धेरै पटक भयो, दोहोऱ्याइयो, के भनियो त्यसलाई भन्दाखेरि पुनरावृत्ति। दोहोऱ्याइयो, धेरै पटक दोहोऱ्याइयो है। पुनरावृत्ति भनेको के हो? धेरै पटक दोहोऱ्याउनुको अर्को नामै भनेको के हो? पुनरावृत्ति। उद्दीपक त फरक कुरा भयो, परीक्षा जाँच दिने फरक कुरा भयो, अभ्यास भनेको के हो भन्नुहोस् त मलाई। अब अभ्यास भनेको चाहिँ त्यही काम पटक पटक गर्नु अभ्यास। अभ्यास गर्नको लागि के पनि नहुन सक्छ, उत्तेजना नहुन पनि सक्छ नि त। उत्तेजना हुनुपर्छ भन्ने अनिवार्य छैन, अभ्यास भइरहन सक्छ। पुनरावृत्ति भनेको के हो त? दोहोऱ्याउनु कि दोसा दोहोऱ्याउनु। एउटा काम एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक गर्नु भनेको के हो? पुनरावृत्ति होइन। ल यस्तै हो साथीहरू, क्वेसन यस्ता हुन्छन् हेर्नु है। शिक्षाले मान्छेलाई पानी पर्नु पर्दैन, खोला आउनु पर्दैन, बाढी आउनु पर्दैन, डुबाइदिन्छ। नम्बर 13, सम्बन्ध प्रत्यावर्तन। सम्बन्ध प्रत्यावर्तन के रहेछ? सिद्धान्तमा सिकाइको प्रभाव सामिप्यता नियममा आधारित हुन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव केमा आधारित हुन्छ? ल ओके, जसिता साई, मनु, मन्जु भण्डारी, कमेन्ट गर्नुहोस् अझै। अगाडिपट्टि नम्बर 13 लेख्नु है, 13 एबिसिडी लेख्नुहोस् त, 13 एबिसिडी। अगाडिपट्टि 13 एबिसिडी है साथीहरू। ल कुमार, सोनी, उस्तै उस्तै छ भन्नुभयो, गोमा कार्की, जानकी, सिकाइ प्रभावको नियम, पुष्पा, अङ्कित पढिएको छ, पास हुन्छ, धन्यवाद। ल तपाईँलाई बधाई पनि। अस्मिता, सुषमा सापकोटा, सन्जु, पुष्पा, सम्बलन, कर्ण बस्नेत, मनु भट्ट, सुषमा, मुना मगर। ठिक छ है, अब अगाडि बढेँ। ल अनु, अनुस्मृति, सुनिता, चेक गरौँ सिस्टमबाट के एन्सर रहेछ। निकटता, सिकाइको असरको नियम, सम्बलन, सिकाइको प्रभावको नियम। अब हेर्नुहोस् त के रहेछ।
सम्बन्ध प्रत्यावर्तन सिकाइको प्रभावको सामिप्यता हुन्छ अरे, सामिप्यता यसमा है। कुनमा चाहिँ भन्नुहोस् त? सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा, प्रत्यावर्तनमा के को नियम लागू हुन्छ अरे? सामिप्यताको नियम, सामिप्यताको नियम। यो भने के हो? ल तपाईले कमेन्ट गर्नुहोस् त हेरौँ। सामिप्यताको नियम भने के हो? सामिप्यता भने के हो भने सिकाइ क्रियाकलाप हुन्छ नि जुन, त्यसमा चाहिँ प्रतिक्रिया र पुनर्बल हुन्छ नि। यो भने के हो भन्दाखेरि प्रतिक्रिया र पुनर्बलको नजिकपना भने के हो? प्रतिक्रिया पुनर्बल जति नजिक हुन्छ अब के हुन्छ? सिकाइ बढी हुन्छ, सिकाइ बढी हुन्छ कि हो, यसलाई भनिन्छ सामिप्यताको नियम है। सोनी कान्छी के बाँकी रह्यो अर्को एउटा हेर्नु त, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के हुन्छ अरे भन्दाखेरि अब कार्यपरकमा सिकाइ प्रभावको नियम। अब जाउँ कार्यपरक, हेर्नुहोस् त यहाँ। ल कार्यपरक, कार्यपरक के रहेछ? सम्बन्ध प्रत्यावर्तन सिद्धान्त। कार्यपरक सम्बन्धमा के हुन्छ भन्दाखेरि सिकाइ प्रभावको नियम हुन्छ। यो भने के हो भन्नुहोस् त। ल सिकाइ प्रभावको नियम, सिकाइ प्रभावको नियम। ल कार्यपरक सम्बन्धमा सिकाइ प्रभावको नियम, सिकाइ प्रभावको नियम भनेको कस्तो भन्दाखेरि साथीहरू भन्नुहोस् त। रामबहादुर विक, ओके, यस्तै हो साथी, बिग्रिन्छन्। अब तयारी गर्नुपर्छ आफैले, तयारी गर्दै जाने है, भइहाल्छ नि। ल सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, सिकाइ सिद्धान्तमा चाहिँ सामिप्यता भयो, यतापट्टि के हुँदो रहेछ? सिकाइ प्रभावको नियम। सिकाइ प्रभावको नियम भनेको चाहिँ सिकाइमा धेरै कुराको प्रभाव हुन्छ है, सिकाइमा धेरै कुराले चाहिँ प्रभाव पार्न सक्छ। सिकाइ प्रभाव त्यो हो, सिकाइको प्रभाव, प्रतिक्रिया पुनर्बलले पनि फरक पार्न सक्छ सिकाइलाई है। ल ओके, ठिक छ, म अगाडि बढेँ है। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् नम्बर 14, दैनिक पाठ योजना नभए पनि सञ्चालन हुने तलका मध्ये कुन हो? दैनिक पाठ योजना नभए पनि सञ्चालन हुन सक्ने क्रिया कार्यक्रम तलका मध्ये कुन हो? गृह कार्य, उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन। ल ओके, कमेन्ट गर्नुहोस् त। ल ओके ओके, गुटुङ गुटुङ कमेन्ट गर्नु साथीहरू। गृह कार्य हो कि उद्देश्य हो कि शिक्षण सिकाइ क्रियाकलाप हो कि मूल्याङ्कन हो कि? ल सरस्वती मिस के भन्नुभएको यस्तो हौ, जो गए पनि हुन्छ विदेश। कुमार गले, रिमा, ल के लेख्नु भएको हो यो? साना, अप्सना, पुष्पा, आराध्या, सन्जु, सापकोटा, लल्लु यादव, अनु के, जानकी, इभ्यालुएसन भने मूल्याङ्कन भन्नुभयो जानकीले, गोमा, सुषमा सुवेदी। ठिक छ ल है, म अगाडि पनि टाइम एकदम थोरै छ हामीसँग बाँकी। अब ल यति पढेँ कमेन्ट मैले, अरू पढ्दैन। उद्देश्य होइन, मूल्याङ्कन होइन, क्रियाकलाप होइन, गृह कार्य गर्न चाहिँ दिनको लागि चाहिँ पाठ योजना नभए पनि हुन्छ। अरूको लागि के चाहियो? पाठ योजना चाहियो। ल हेर्नुहोस् त, पाठ योजनामा के कुराहरू पर्छ, यसको अङ्गहरू भनौँ न। ल अङ्गहरू पहिला के भन्नु, क्रमशः भन्नु ल मलाई, पहिला के हो भन्नुहोस् त।
उद्देश्य। 2 के हो? शैक्षिक सामग्री। 3 के हो? शिक्षण सिकाइ क्रियाकलाप। शिक्षण सिकाइ क्रियाकलाप चाहियो। ल, क्रियाकलाप। 4 के चाहियो भन्नु त मलाई? 4 नम्बर के चाहियो? मूल्याङ्कन। ल, हिजो आज यो के भनिन्छ? गृह कार्यलाई चाहिँ अनिवार्य मानिँदैन, अनिवार्य नराखेको पनि छ है। गृह कार्य चाहिन्छ नि भनिन्छ, चाहिँदैन पनि भनिन्छ है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। अन्तिम प्रश्न आजको लागि। ल, विश्वसनीयतामा प्रभाव पार्ने तत्त्वहरूमा तलको मध्ये कुन पर्दैन? विश्वसनीयता, उमेर र प्राप्ताङ्कको विविधता, परीक्षणको लम्बाइ र समयान्तर, प्रश्नहरूको विषयगतता र विविधता, जाँचको अवस्था। विश्वसनीयतालाई प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? ल ओके, अब्जेक्टिभ्स, मेटेरियल्स। अगाडि बढौँ ल साथीहरू, फटाफटी हेरौँ त। अगाडिपट्टि 15 लेख्नु है। सन्जु बस्नेत, अनु, स्मृति, दुर्गा। ल के एकठकुरी, फुरुवा, फुरुदवा। ओके, मिका गुरुङ। यस्तै हो साथी, हेर्दाखेरि प्रश्न उस्तै लाग्छ, झुकिन्छ हौ। परीक्षा भनेको यस्तै हो। विनिता, अप्सरा, सोनी कान्छी, ओके, अङ्कित साई, अझै अगाडि बढौँ। शर्मा, कमला, लम्बाइ र समयान्तर समीक्षा, मुना मगर। ठिक छ, मैले अब यसलाई चाहिँ लगभग टुङ्ग्याउन खोजेँ। एकपटक हेरौँ है। उमेर, परीक्षण, जाँच, प्रश्नहरूको विषयगतता र विविधता चाहिँ सही आन्सर भयो। अब हेर्नु है, विश्वसनीयतालाई प्रभाव पार्ने तत्त्वहरू योभन्दा बाहेक अरू कुन छन् त भन्नु त? प्रभाव पार्ने तत्त्वहरू यो पनि होला होइन, यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो। विश्वसनीयता भनेको के हो तपाईँ थाहा छ कि छैन? थाहा छ। विश्वसनीयता भनेको जति पटक जाँच गर्दा पनि नतिजा एउटै आउँछ भने त्यसलाई भनिन्छ विश्वसनीयता। टेस्ट रिटेस्ट भनेको कि टेस्ट, एकपटक टेस्ट लियो, फेरि टेस्ट लियो, जति पटक जाँच गरे पनि नतिजा एउटै आयो भने त्यसलाई भनिन्छ विश्वसनीयता। ठिक छ। तत्त्वहरू हेर्नु अब के के छन्। प्रश्नहरूको सङ्ख्या, विविधता त भइहाल्यो, प्रश्नको सङ्ख्याले चाहिँ प्रभाव पार्छ। ल, प्रश्नहरूको सङ्ख्याले चाहिँ फरक पारिदिन्छ साथीहरू, प्रश्नहरूको सङ्ख्याले फरक पारिदिन्छ। वस्तुनिष्ठताले फरक पार्दछ, वस्तुनिष्ठताले फरक पार्दछ। कठिनाई स्तरले फरक पार्दछ। ठिक छ, कठिनाई स्तरले फरक पार्दछ है। परीक्षा सञ्चालन कसरी भइरहेको छ त्यसले फरक पार्दछ। परीक्षा सञ्चालन कसरी भइरहेको छ है, त्यसले फरक पार्दछ। ल, हाम्रो आज क्लास लगभग लगभग सकिन आँटेको छ। कतिवटा मिल्यो कमेन्ट गर्नु साथीहरू। ल, तपाईँले पढाइ सेवामा यति राम्रो उत्कृष्ट टिमहरूबाट क्लास लिन सक्नुहुन्छ है। जम्मा 1500 रुपियाँ मात्र फी छ प्रथम पत्रको। तपाईँले प्राथमिक तहको इक्जाम नहुँदासम्म जम्मा 1500 तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। सुरुमा माथिमा लिङ्क हेर्नुहोस्, तपाईँले लाइभको लिङ्कमा छ, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला, त्यहाँ क्लिक गर्नुहोला, त्यहाँ हाइपर लिङ्क छ, हाइपर लिङ्कमा कमेन्ट प्रेस गर्नुहोला। युट्युबमा नवराज सापकोटा सर्च गर्नुहोला, त्यहाँ तपाईँले धेरैवटा भिडियोहरू, यस्तै राम्रा भिडियोहरू कहिलेकाहीँ क्लास नै भ्याउनु भएको छैन, छुट्यो भने पनि धेरै सयौँ भिडियोहरू छन्। ल अनुस्मृति योबाट हेर्न सक्नुहुन्छ है। ल कतिवटा मिल्यो कमेन्ट गर्नुहोला साथीहरू। ल मौसम अझै पनि बिग्रदैछ, पानी परेको छैन, धेरै फोहोर प्रदूषण बढिसकेको छ काठमाडौँ भ्यालीमा। अन्त पनि यस्तै होला जस्तो लाग्छ, के छ। ल तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, पढाइलाई अगाडि बढाउनुहोस् भन्दै ठिक छ। केही छ भने कमेन्ट गर्नुहोला। क्लास कस्तो भइरहेको छ है तपाईँहरूले कमेन्ट गर्नुहोला। अझै कस राम्रो बनाउनुको लागि तपाईँले कस्ता कस्ता सुझाव दिन सक्नुहुन्छ, सुझाव सल्लाह दिनुहोला, हामी त्यसलाई अझै फलो गर्नेछौँ भन्दै ल ओके, आजको लागि यति नै। सबैलाई good night, see you.